आएर फेमस त लु यहाँ बस्नु। बाबुले सोधेको प्रश्न चाहिँ किन कति कसरी फेमस हुनुभयो भन्ने छ। सानो प्रश्न, ए सानो मान्छेले ठुलो प्रश्न गर्नुभयो।
तपाईँले अझै यो ठाउँमा के के गर्नु सोच्नुहुन्छ?
ल बस्नु ल।
यो ठाउँमा अझै के के गर्न सोच्नुहुन्छ सोधेको छ।
फेरि सानो मान्छेले ठुलो प्रश्न गर्यो।
तपाईँलाई यो संस्कृति पार्क बनाउने सोच कहाँबाट आयो?
क्वेसन दामी आयो ल। होइन, मान्छे मात्रै सानो रहेछ।
महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु
भोलिको लागि को कोलाई भन्नु?
यता यति बेला कुन ठाउँ रहेको छ यो भिडियोलाई सेयर पनि गरिदिनु होला, मन परेको च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अन्तिमसम्म भिडियो हेर्नको लागि म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। कता जाउँ, एकैछिन पुस गर्नु होला एकैछिन।
कहाँ हो त्यो? धरान छमा हो। धरान छमा हो। ल खुसी लाग्यो। अनि यहाँ किन आएको तपाईँहरू? घुम्न? कहाँ कहाँ घुम्नुभयो? यतातिर घुम्यो। यहाँ भर्खर आइपुगेको? अघि नै। कतिजना आएको? 68। कति क्लासको हो? 4 and 5। कति क्लाससम्म छ स्कुल? अनि यो किन कलरफुल ड्रेस लगाएको आज? यो कसैले ब्लू लगाएको छ, कसैले येलो, कसैले रेड। ए हाउस डिभिजन हो। ओके। कतिजना गर्ल्स कतिजना बोइज आएको छ थाहा छ? छैन। धेरै चाहिँ गर्ल्स आएको जस्तो नि हो। पढ्न मनपर्छ? अल्छी लाग्दैन?
ढाँटेको होला है, ढाँटेको होला।
घरिघरि अल्छी लाग्छ है। रमाइलो लाग्यो मलाई। मलाई चिन्नुहुन्छ? म के काम गर्छु? फेसबुकमा देखेको मलाई सबैले फेसबुक सबैले चलाउनु हुँदो रहेछ नि हो। ए त्यही त, यसो सबभन्दा मनपर्ने चाहिँ के गर्नु मन लाग्छ? फुटबल खेल्नेदेखि लिएर डान्स गर्नेदेखि लिएर हो। डान्स गर्न मनपर्ने को को हुनुहुन्छ? हात उठाउनु त। ओहो ल, सबैजना जस्तो डान्स। गीत गाउन मनपर्ने सिङ्गर्स पनि थुप्रो रहेछ त। फुटबल खेल्नेहरू को छ फुटबल प्लेयर? ल बस्नु बस्नु बस्नु। थुप्रो रहेछ फुटबल खेलाडीहरू। केही छैन मेरो त्यस्तो भन्नुपर्ने त खास, तर दुईटा कुरा जति भन्नु पर्यो है। कुरा बुझिन्छ नि? हामी चक्लेट मन बनाउँछौँ है, तर मैले त बोकेको छैन। चक्लेटको खोलहरू खायो भने भुइँमा फाल्नु हुँदैन नि, कहाँ राख्नुपर्छ? यस, डस्टबिन। डस्टबिन छैन भने चाहिँ गोजीमा अथवा झोलामा, होइन? अनि जहाँ डस्टबिन छ त्यहाँ फोहोर फाल्ने बोरा जस्तो हुन्छ नि, त्यो बोरामा लाउँदा पनि भयो। पानी खायो भने बोतल भुइँमा फाल्नु मिल्छ? यो मैले यता फाल्नु मिल्छ? मिल्दैन होइन? हो, त्यो चिज सही कुरा, त्यो गर्नुपर्छ ल है। हामीले एउटा सफा राख्नुपर्छ सहरलाई भन्ने अभियान चलाइराखेका छौँ नगरपालिकाले, त्यसमा तपाईँहरूले पनि सहयोग गर्नुपर्छ है। त्यति हो। स्कुलमा गार्डन छ? गार्डनमा फुलहरू छ? अच्छा, त्यो फुलमा अन्त उसले होला होइन, गार्डनरले, मालीले पानी लाउँछ होला, पानी लाउने मान्छे राखेको होला है। पानीहरू लगाउँदाखेरि हुन्छ नानीहरूले पनि, घरमा पनि लगाउँदा हुन्छ अलिअलि होइन, नानीहरूलाई सघाउँदा। अरू त के भन्ने मैले, केही छ मलाई भन्नुपर्ने, सोध्नुपर्नेहरू?
केही छ तिमीहरूले सोध्नुपर्ने? नसोध्ने? सोध कसैले केही क्वेसन लु।
यो ठाउँको नाम थाहा छ? भन्नु त के हो? यो श्रम संस्कृति, यस श्रम संस्कृति पार्क, अलि लामो छ है, श्रम पार्क। श्रम भनेको चाहिँ काम गर्नु, काम, सबै श्रम। अब हुन त तपाईँहरू सानो हुनुहुन्छ, त्यसले गर्दा सबै बुझ्नुहुन्न। श्रम भनेको चाहिँ काम, काम क्या। त्यो अङ्कलहरूले ठङ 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 गर्दै गरेको छ नि, त्यो काम गरेको, त्यो श्रम गरेको है। कतिले कलर लाउँदै गरेको छ होइन, कतिले के के गर्दैछ नि त्यहाँनिर, त्यो चाहिँ श्रम भन्छ त्यसलाई चाहिँ। यो चाहिँ श्रम पार्क हो। के पार्क हो? काम गर्ने पार्क, काम गर्नुपर्छ भन्ने पार्क हो, त्यति हो। अरू त के भन्ने होला त मैले। स्कुलबाट घुम्न यसरी आउँदाखेरि मजा आउँछ हो। हेरेर पनि सिक्नुपर्छ मान्छेले, सिक्दा राम्रो कुरा सिक्नुपर्छ, नराम्रो सिक्नु हुँदैन, राम्रो मात्रै सिक्नु ल है। आज यसो हेर्ने यहाँ सरहरूले भन्नुहुन्छ होइन, त्यो के गरेको भनेर सोध्नु, त्यहाँ प्रश्न सोध्नुपर्छ, क्वेसन है, क्वेसन गर्नुपर्छ अनि सिक्नु सकिन्छ है। सरहरूलाई प्रश्न सोध्नुहुन्छ? सोध्नुहुन्छ के कि डर लाग्छ? प्रश्न सोध्नुपर्छ। ऊ त्यहाँनिर त्यो के अरे त्यो मूर्ति छ नि त्यहाँ, त्यो मूर्ति के गरेको भनेर एकछिन सोध्नु ल। त्यहाँ हेर्नुभयो मूर्ति, सोध्नुभयो के गरेको रहेछ? आरा काट्ने। आरा भनेको के रहेछ?
दाउरा
दाउरा काट्ने। दाउरा काट्ने फलाम आरा। फेमस फेमस लु यहाँ बस्नु। नाम के हो? कपिल पौडेल। यसरी प्रश्न सोध्नुपर्छ, अरूले पनि सोध्नुपर्छ है। केही कुराहरू देख्यो भने टिचरलाई सोध्नुपर्छ, यो ठाउँ कहाँ हो होइन, हामी कहाँ गएको, यो के गरेको भनेर सोध्नुपर्छ। बाबुले सोधेको प्रश्न चाहिँ किन कति कसरी फेमस हुनुभयो भन्ने छ। सानो प्रश्न, ए सानो मान्छेले ठुलो प्रश्न गर्नुभयो, गाह्रो खालको, पत्रकारले पनि नसोधेको होइन। पहिला चाहिँ फेमस भनेको चाहिँ के हो भन्ने बुझ्नुपर्छ। फेमस भनेको चाहिँ धेरै मान्छेले चिन्ने, जान्ने होइन, त्यस्तो बन्नुलाई चाहिँ फेमस बन्ने भनेर भन्नुपर्छ, त्यो भनिन्छ। र अब बाबुले सोधेको प्रश्नको उत्तर चाहिँ खासमा म फेमस त बने जस्तो त लाग्दैन, तर बन्यो भन्ने कसैले भनेको छ, त्यस खालको बुझेको छ भने चाहिँ म चाहिँ काम गरेर फेमस भएको होइन। म जे पनि काम गर्छु, सबै खालको काम गर्छु। यो ढुङ्गाहरू बोक्ने, बालुवा बोक्ने, माटो खन्ने, यो बिरुवाहरू छ नि, यो बिरुवा यहाँ यस्तो थिएन पहिला, यो बिरुवाहरू छ नि ठुल्ठुलो यिनीहरू हुँदै गरेको, यो सबै हामीले रोपेको। यति मात्रै होइन, थुप्रो रोपेको छौँ, पारिपट्टि वारिपट्टि माथितिर थुप्रो क्षेत्रहरू छ। र म चाहिँ जे पनि काम गर्छु, त्यसले गर्दाखेरि त्यसरी फेमस भएको होला। अनि फेसबुकमा कहिले कहिले गीत पनि गाउँछु,
अस्ति गाइराख्नु
त्यसरी पनि फेमस भएको होला।
नेटवर्कको गीत आउँछ?
त्यस्तो छ है। ल, साह्रै राम्रो प्रश्न गर्यो बाबुले। अरू केही प्रश्न छ? सोध्नु। ओ ल ल,
तपाईँले होइन अझै अब
नाम के हो? नाम के बाबु? विवेक के हो?
बराइली
विवेक बराइली। ल भन्नु,
तपाईँले अझै यो ठाउँमा के के गर्ने सोध्नु
ल बस्नु बस्नु। ल
यो ठाउँमा अझै के के गर्न सोध्नु भनेर सोधिरहेको
फेरि फेरि सानो मान्छेले ठुलो प्रश्न गर्यो। गर्नु त थुप्रै छ, काम थुप्रै खालको काम गर्नुपर्ने छ। त्यसमा चाहिँ अब मेरो प्लानहरू अब थुप्रै मेरो मनमा चाहिँ छ, सबै कुरा भन्नु पनि हुँदैन फेरि होइन। तर म अब समग्रमा भन्दा होइन, म धरानमा खानेपानीको समस्यालाई समाधान गर्न चाहन्छु है। समस्या अझै पनि अलिअलि छ, सबै सकिएको छैन। धरानलाई मैले सफा सहर, एकदम सफा सहर बनाउन चाहन्छु। जुन छ नि सफा, त्यसले गर्दा अघि मैले तरकारीको खोल भुइँमा नफाल्नु भनेको। अनि धरानमा तपाईँहरू जस्तो मान्छे छ नि, तपाईँहरू जस्तो मान्छेलाई राम्रो शिक्षा दिने वातावरण पनि बनाउन चाहन्छु म। त्यसको लागि पनि कोसिस गरिरहेको छु। हस्पिटलहरूको व्यवस्था राम्रो हुनुपर्छ भन्ने लाग्छ मलाई, छ छन त, तर त्योभन्दा अझै बेटर होस् भन्ने लाग्छ। सबैभन्दा ठुलो काम चाहिँ म के गर्न चाहन्छु भने, म सबै मान्छेलाई इमान्दार बनाउन चाहन्छु। इमान्दार भनेको अनेस्ट है, जसले चिटिङ गर्दैन होइन, जसले करप्सन गर्दैन, जसले ठग्दैन। म मान्छेलाई अनेस्ट बनाउन चाहन्छु नम्बर एकमा। दुईमा काम गर्न लगाउँछु, म परिश्रमी बनाउन चाहन्छु। त्यो चाहिँ मेरो सबभन्दा ठुलो उद्देश्य हो। बाटो बनाउने, भवन बनाउने, स्कुल बनाउने भन्दा पनि सबभन्दा ठुलो अभियान चाहिँ हाम्रो त्यो छ। र थुप्रै छ, बाबुले थुप्रै कुराहरू मलाई भन्न लाउनु भयो। अनेस्ट छौँ, अनेस्ट छौँ है, नानीहरू त सबै अनेस्टै हुन्छ, पछि गएर बिग्रिन्छ मान्छे, बदमास हुँदै जान्छ क्या, ठुलो हुँदै गएपछि बदमास हुँदै जान्छ। नमस्ते, अलिक ठुलो हुन्छ बदमास हुँदै जान्छ। तपाईँहरू बदमास नबन्नु ल।
ल।
हो, बदमास कसरी नबन्ने, कसरी होइन राम्रो बन्ने, असल बन्ने भन्दा चाहिँ तपाईँहरूले आमा बाउको कुरा सुन्नु, आमा बाबाको कुरा मान्नु, अनि टिचर्सको कुरा मान्नु होइन। साथीको नमान्दा पनि हुन्छ, उसले उसको नमान्दा पनि हुन्छ, उसले उसको नमान्दा पनि हुन्छ ल। किनभने साथीलाई थाहा हुँदैन क्या, साथीलाई थाहा हुँदैन, अब ऊ पनि उसकै उमेरको छ, ऊ पनि उसकै उमेरको छ, कता जाने कहाँ पुग्ने होइन के हुने थाहा हुँदैन। त्यसले गर्दा साथीको कुरा भन्दा पनि कसको कुरा मान्ने?
आमा बुवा र टिचरको।
कसले पो भन्यो आमा बुवा र टिचर भन्यो, फेरि बोल्नु त, फेरि भन्नु त,
आमा बुवा र
कति राम्रो बोल्यो है।
के हो?
के हो नाम?
के हो?
आमा बुवा र शिक्षकको कुरा मान्ने, टिचरको कुरा मान्ने। ल त्यो ठिक हो। त्यसो आमा बाउ र टिचरको कुरा मान्ने मान्छे इमान्दार हुन्छ, बदमास हुँदैन। त्यो छ, त्यो छ। र अरू केही प्रश्न छ? उतापट्टि रहेछ। ल अब फेरि गाह्रै आउँछ होला, उचाल्नु नसक्ने आउँछ कि।
तपाईँलाई यो श्रम संस्कृति पार्क बनाउने सोच कहाँबाट आयो?
क्वेसन दामी आयो ल।
ल होइन, मान्छे मात्रै सानो रहेछ हौ, प्रश्न त दरो दरो आउँछ त हौ है। पत्रकारले पनि नसोचिदिएको प्रश्न। कृति पार्क बस्नु। ल के हो नाम?
दिव्यान विश्वकर्मा।
ओके,
नयाँ विद्यार्थी छ अहिले कलेजमा।
कति राम्रो प्रश्न गरे है। श्रम संस्कृति पार्क भनेको चाहिँ श्रम भनेको काम, अघि भने नि मैले, श्रम भनेको काम र संस्कृति भनेको चाहिँ अब इङ्ग्लिसमा चाहिँ कल्चर भन्छ होइन। जे हामी लामो समयदेखि गरिराखेका छौँ नि त्यसलाई चाहिँ संस्कृति भन्नुपर्छ होइन। काम गर्ने संस्कृति होइन, जुन हामीले बिर्सेका छौँ। अब हुन त भन्दा फेरि धेरै लामो बोझ हुन्छ तपाईँहरूलाई, त्यति बुझ्ने उमेर आएको छैन। पहिला हामीले बेसरी काम गरेको थियो क्या, पहिला पहिलाको मान्छेहरूले बेसरी काम गर्नुहुन्थ्यो। बिचमा चाहिँ हामी के भयौँ भन्दाखेरि पढ्ने मात्रै भयौँ। टिचरहरू पनि यहाँ हुनुहुन्छ है। अहिले हामी फिजिकल काम गर्दैनौँ है, हामी सबै दिमाग मात्रै प्रयोग गर्छौँ। तर एउटा कुरा के छ भने हामी 4 घन्टा पढ्छौँ, पढिसकेपछि भोक लाग्छ होइन, भात खानुपर्छ, खाजा खानुपर्छ होइन। त्यो खाजा त्यो भात चाहिँ किसानले उत्पादन गर्छ, श्रम काम गर्छ नि, जो फिजिकल वर्क गर्छ होइन। श्रम भन्ने बित्तिकै चाहिँ पसिना निक्लिने काम भनेर म चाहिँ बुझ्छु। जुन काम गर्दा पसिना निस्किन्छ, अफिसमा बसेर कलम लेख्दाखेरि पसिना निस्किन्छ? निस्किँदैन। हुन त टिनको छाना छ भने त निस्किन्छ, होइन भने निस्किँदैन। फिजिकल वर्क, शारीरिक श्रम गर्ने हाम्रो चाहिँ नि परम्परा, त्यो संस्कृति बिर्सेर अब प्रश्नै त्यस्तो आएको छ, बुझेन पनि होला नानीहरूले।
उसले बुझ्छ, उसले बुझ्यो नि होइन?
हो, पहिला पहिलाको मान्छेले थुप्रो श्रम गर्थ्यो के, अहिले हामी सुविधा भोगी छौँ है।
बुझ्दैछ नि।
त्यसले गर्दा कठोर काम गर्नुपर्छ यो देश बनाउनुको लागि। यो देशमा उत्पादन भन्छ, भातहरू के केहरू हुन्छ नि हामीले खानेकुराहरू, त्यो चाहिँ किसानले उत्पादन गर्छ, त्यो खालको चाहिँ श्रम गर्नुपर्छ। र उत्पादन र निर्माण भन्छ, यो चाहिँ किसानले बनाएको होइन, यो चाहिँ फेरि होइन। तर यो अफिसभित्र बसेर बन्दैन, अफिसमा लेखेर डिजाइन बन्छ, इन्जिनियरले डिजाइन बनाउँछ। तर यो छ नि यो घर, यो घर बनाउनुको लागि यहाँ पसिना बगाउन आउनै पर्छ होइन। बिरुवाको बारेमा हामी किताबमा पढ्छौँ थुप्रो होइन, तर बिरुवा रोप्नका लागि त्यहीँ आउनुपर्छ, खन्नै पर्छ है। यो घरमा बसेर अफिसमा के अरे बसेर बिरुवा रोप्न सकिँदैन, बुझ्यो नि। त्यसरी जुन शारीरिक श्रम होइन जुन गर्थ्यो हाम्रो पुर्खाले, हाम्रो बाबुबाजेले, त्यो बिर्सेको कारणले त्यो संस्कृतिलाई फेरि पुनः ताजगी गराउनका लागि श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भनेर सन्देश दिनुपर्छ भन्ने उद्देश्यले श्रम संस्कृति पार्क। यहाँ मेरो यो त मेरो घुम्ने ठाउँ होइन, यहाँ त मेरो मल बोक्ने ठाउँ हो। पहिला मल बोक्ने, मल गोबर हुन्छ नि, देखेको छ गोबर? पानबारी भन्दा त गोबर देखेकै होला। त्यो गोबर म यहाँबाट डोकोमा बोकेर ऊ माथि लान्थेँ। कुरा बुझ्यो नि? मेरो काम गर्ने ठाउँ हो यो। त्यसले गर्दा श्रम संस्कृति पार्क भनेर मैले पहिला राखेँ यहाँ होइन, एउटा नाम, एउटा सानो बोर्ड मात्रै थियो। पछि गएर सबै मान्छेले यहाँ के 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 कता कता भनेर चाहिँ होइन बनाउँदै बनाउँदै आउनुभयो र अहिले चाहिँ हाम्रो यो पनि भइराखेको छ। यो खासमा मेरो काम गर्ने थलो हो।
म यहाँ यति हुँदिनँ, म आएँ भने ऊ माथितिर गइहाल्छु, आज मात्रै बसेको। माथितिर थुप्रो बिरुवा लगाएको छौँ हामीले। बुझ्यौ नि? श्रम सांस्कृतिक पार्क भनेको त्यो। अरू केही प्रश्न छ? छैन होला।
छ यताबाट छ, यसले भन्न खोज्दैछ।
ल एउटा लिने, ल एउटा लिने लास्टमा। ल सोध्नु, नाम के
भाभी है।
तपाईँ मेयर कसरी भन्नुभयो त?
हो? नाम के हो?
कौशल बस्नेत।
कौशल बस्नेत। ल ल बस। कति क्लास?
5।
5।
क्वेसनहरू त गाह्रो
प्रश्न यो पनि सजिलो छ तर अप्ठ्यारो पनि छ यो फेरि, होइन? अप्ठ्यारो पनि हो यहाँभित्र। पत्रकारले सोद्धा खासमा हिजो पनि मान्छु, पत्रकारले पनि इन्टरभ्यू दिँदिनँ नि म त्यति साथीहरूलाई। आज नानीहरूले गर्दा पत्रकार साथीहरूले पनि खिच्ने मौका पाउँछ। म मेयर कसरी बन्नुभयो भन्दा पनि किन बन्नुभयो, होइन? वाइ है, WH words थाहा छ? What, when, where, why भन्ने। वाइ होइन, why is the most important question. Why भन्ने प्रश्न चाहिँ डेन्जर प्रश्न हो। कहाँ आउनुभयो, कहाँ आउनुभयो, कहिले कति बजी आउनुभयो भन्ने कुरा ठुलो कुरो होइन, किन आउनुभयो होइन, त्यो चाहिँ ठुलो कुरो। र म मेयर कसरी बने भन्दा त त्यो त जनताले बनाइदिनु भयो होइन, तर किन बने, कारण के थियो त बन्नको लागि भन्दा चाहिँ अब फेरि गाह्रो प्रश्न आयो नि, नानीहरूले बुझ्नुहुन्छ होला, बुझ्नुहुन्छ, तर बुझ्नु हुँदो रहेछ, उमेर मात्रै सानो है, सबै हो त्यत्रो प्रश्न। अनि त्यत्रो प्रश्नको चाङहरू लिएर आउनु भएको छ। अनि म चाहिँ यो हाम्रो देशमा, हाम्रो देश भनेको थाहा छ? थाहा छ। हाम्रो देशमा चाहिँ धेरै समस्याहरू छन्। ती समस्याहरूलाई समाधान गर्नका लागि प्रयास गर्ने एउटा मान्छे म बनेर आएको हो। सबै समस्या समाधान गर्न म सक्दिनँ, तर समस्या समाधान गर्नुपर्छ भन्ने बुझेर त्यो जिम्मेवारी लिएर म आएको हो। त्यो कारण हो है। म यहाँ मेयर बन्ने अनि आफ्नो कार्यकाल गुजार्ने त्यसको लागि मात्रै आएको होइन, म एउटा परिवर्तन ल्याउनलाई आएको होइन। I will bring a change. जसरी यहाँ एउटा सानो चेन्ज हामी देख्दैछौँ होइन, इन्भाइरोमेन्टमा चेन्ज आएको छ सानो, यस्तै चेन्जमा सोसल चेन्जहरू पनि ल्याउनको लागि कोसिस गर्छु, त्यसको लागि आएको है। ल त्यो हो, तपाईँहरूलाई पनि चेन्ज गर्छु म है, चेन्ज गर्छु ल है। गुड पिपल बन्नुपर्छ तपाईँहरू र राम्रो पढ्नु। अन्त्यमा अब सकौँ, देश भनेर भन्यो नि अघि, नानीहरू सानो उमेरको तर थुप्रै कुराहरू बुझ्नु हुँदो रहेछ। त्यो देशको फ्युचर भनेको तपाईँहरू हो। त्यो देशको फ्युचर मैले रोपेको यो बिरुवा होइन, यो पनि हो एक खालको, तर असली फ्युचर भनेको चाहिँ तपाईँहरू हो। यो बिरुवा छ नि बिरुवा है, तपाईँहरू पनि बिरुवा हो। I compare you to the plants है, I compare the plants to you. अब तपाईँ सानो बिरुवा हो, भोलि गएर ठुलो बन्ने कि नबन्ने हो।
भन्ने।
उमेरले मात्रै ठुलो भएर बुढो भएर हुँदैन, सोच विचारमा पनि ठुलोपन ल्याउनुपर्छ है, ठुलो सोचाइ लिनु। अनि फुल्नुपर्छ कि पर्दैन,
पर्छ।
फल्नुपर्छ कि पर्दैन?
पर्छ।
हो, त्यसरी लटरम्मै फलेको वृक्ष जस्तो तपाईँहरू पनि बन्नु ल है। त्यसरी फुल्नु र फल्नुको लागि तपाईँको बाबा आमाले भनेको कुरा र तपाईँको टिचर्सले भनेको कुरा मान्नुपर्छ ल है। कोसिस गर्नु, धेरै राम्रो पढ्नु। हेर्दाखेरि पनि अत्यन्तै राम्रो लाग्यो मलाई, अनुशासित पनि हुनुहुँदो रहेछ होइन। मेरो कुरा मजाले सुन्नुभयो, खुसी लाग्यो। म कुनै दिन तपाईँको स्कुल पनि आउँछु ल। ल त्यति भनौँ है। Thank you.
अब त्यही तपाईँहरू लामो समय अनुभव गर्नुभएको छ, देशको स्थिति तपाईँहरूलाई धेरै राम्रो थाहा हुन्छ, नेपाल प्रहरीलाई होइन, अरू भन्दा पनि
यो हामीले सर भुपूहरूलाई चाहिँ हामी जतिसम्म सकिन्छ वार्डको सबैले हामीले चाहिँ अब आफ्नो वार्डको जतिहरूलाई चाहिँ गराउनु पर्छ जस्तो लाग्छ। कति भुपूहरू हुनुहुन्छ, हामी आर्मी पुलिस सशस्त्रहरू यिनीहरूलाई चाहिँ समावेश गराएर लो है हामी पनि यसो गरौँ भनेर उनीहरूलाई चाहिँ अलिकति कन्भिन्स गराउने।
हो। अब धेरैजना के गर्नु,
अहिले जति हामी हुन्छ उहाँले 2जना गर्नुहुन्छ, म 4जना गर्छु होला, उहाँले 6जना गर्नुहुन्छ होला, त्यसो गरेर मेजोरिटी बढाउँदै लानु पर्यो।
होइन, त्यो भन्दा पनि फ्यामिली पनि कन्भिन्स भयो नि त। म भयो भने मेरो चारजना भयो भने त चारजना कन्भिन्स भयो। अब यसरी श्रम के गर्नुपर्ने भन्ने कुरा होइन, एक व्यक्तिले त चार भयो नि त, या तिन भयो, दुई भयो होइन, व्यक्ति त एक हो तर उसको पारिवारिक त चार त होला नि त।
त्यो चिज
त्यो माध्यमबाट पनि त जान सकिन्छ होइन, एउटै एउटालाई मात्रै भन्दा पनि।
त्यो चिज हो, त्यो चिज हो। मैले चाहिँ तपाईँहरूको के अरे प्रहरी सङ्गठनमा काम गरेको व्यक्तिहरू कतिजना चाहिँ हुनुहुन्छ, म तपाईँहरूसँग भेटौँ, दुई चारवटा कुरा राखौँ भनेर बोलाएको चाहिँ, तर आज भेट कतिजना आउँछ।
नेपाल प्रहरीको को को छ, कति छ नेपाल प्रहरीको?
7जना
अब हाम्रो के नेपालको पुलिस आर्मी सबै आफ्नै फ्यामिली परिवार पाल्ने ठिक्क हुँदैन।
आफ्नै हो,
यहाँ आफैको स्थिति हाल्छ, त्यसले गर्दा कोही विदेश वैदेशी चलिदिइरहेको छ।
धेरै जस्तो चाहिँ
यहाँ पनि आफ्नै आफ्नै कोही सेक्युरिटी गार्डतिर हिँडिरहेको छ।
अब म तपाईँहरूलाई एउटा कुरा सुन्नु न,
अलिक फुर्सद भएको अब सुन्ने बित्तिकै आइहाल्छ, नसुन्नेहरू होला नि। अब हामी त अब 24 घन्टा हजुरलाई सपोर्ट
अब यस्तो छ कि गरिराख्नु भएको छ होइन।
जस्तो आइपरे पनि हामी चाहिँ
अस्ति मैले अलिकति गुनासो पनि सुनेँ कि, अनि हाम्रो यो नेपालकोसँग चाहिँ किन नभेटेको होला भन्ने गुनासो पनि सुनेँ, तर मेरो प्लान चाहिँ त्यो भेट्नु पऱ्यो भन्ने होइन, त्यो गर्दा
कतिपयले त्यस्तो सोचिरहेको छ नि। अब यहाँ ब्रिटिसको इन्डियाको सबै भेला भएर अब आफ्नो आदर आफ्नो कुराहरू राखिन्छ। अब नेपालको चाहिँ किन राखेन भन्ने खालको पनि गुनासो, जुन नेपालको चाहिँ किन हेपासी भन्ने खालको कतिपय मनसाय होला होइन, आफ्नै मनमा छ उनीहरूको लागि।
अब सङ्ख्याको आधारमा छैन।
हामी नहुने सफा मन जो अगाडि बढ्न चाहन्छन्, जो राम्रो काम गर्ने सपोर्ट गर्ने हामी जहिले पनि फरवर्ड छौँ।
हाम्रो धरान धरानबाट कतिजना कति छौँ हामी लगभग 300 हामी 300 छौँ सर, धरानमा मात्रै।
300 हुनुहुन्छ, त्यही 300।
हजुर
त्योभन्दा बेसी होला नि कति अब हुने भयो
तपाईँ धेरै हुनुहुन्छ भने सदस्य बनाउनु न होइन।
हजुर, सदस्य भएका चाहिँ
अनि
अब जस्तो म अहिले के अरे हाम्रो राष्ट्रिय निवृत्त कर्मचारी सङ्गठन त छौँ हामी
300, अरू नबनेको त
सदस्यमा आबद्ध चाहिँ 300।
संयुक्त उसमा होइन। अस्ति मेयर साहब आउनु भएन होइन।
नेपाल प्रहरीको तर्फबाट
अब त्यहाँ सातवटा छाता सङ्गठन छ क्या। अब प्राध्यापक अनि त्यहाँबाट शिक्षक निजामती जति जो जो राष्ट्रमा के अरे सेवा गरेर निवृत्त भएको मान्छेहरू क्या।
भूपू सबै राष्ट्रिय सेवक जति
अब त्यहाँ जान्छन् झन्डै 900 हजार पुगेछौँ हामी अहिले सदस्य। अस्ति बेगा सर जानुभयो उता लिएर एकैछिन मात्रै 2-3 मिनट बस्नुभयो, फर्किहाल्नु भयो।
संयुक्त भूपो कर्मचारी सङ्घ,
अब यस्तो छ,
संयुक्त भूपो कर्मचारी सङ्गठन होइन,
हजुर।
सुन्नु है, अब मैले चाहिँ तपाईँहरूलाई एउटा कुरा के अरे खुलेर राख्छु।
के छ नाम?
अब तपाईँहरूलाई कस्तो लाग्छ, लाग्ने आफूलाई लाग्ने हो, आफ्नो दिमागले अराएको गर्ने हो, कसैलाई कसैको जबरजस्ती छैन। तर कुरा अरूको सुन्नुपर्छ होइन, निर्णय आफूले गर्ने हो, आफ्नो विचारले हिँड्नु। अब हामीले केही नयाँ गर्नुपर्छ नेपालमा, केही नयाँ गर्नुपर्छ क्या, पुरानोले हुँदैन, अलिक नयाँ खालको र राम्रो खालको काम गर्नुपर्छ। त्यसको लागि हामी सङ्गठित हुँदैछौँ। अब तपाईँहरूलाई पनि मैले बोलाउन चाहेको छु। बोलाउनु त म सबैलाई बोलाउँछु, तर सबै मान्छे आउँछन् नै भन्ने लाग्दैन। अब तपाईँहरूलाई मैले बोलाएँ, तपाईँहरू आउनुहुन्छ कि भन्नु पऱ्यो। म अब एउटा राम्रो काम गर्नु पऱ्यो भनेर लाग्दैछ। त्यो चिज छ।
अब हजुर नै हो नि त अगुवाई, अब कता कता नयाँ नयाँ निर्णय गर्ने।
अब त्यसमा अब के छ होइन, आफ्नो आफ्नो सोच विचार हुन्छ, कतिलाई मनपर्छ कतिलाई पर्दैन पनि, त्यो चिज हो। अब हाम्रो देशको किन हामी पछि पऱ्यौँ भन्ने बुझ्नु जरुरी छ क्या, किन पछि पऱ्यौँ त भन्ने बुझ्नु जरुरी छ। तपाईँहरूले बुझि पनि सक्नु भएको छ। प्रहरीमा पनि काम थुप्रो गर्नु, त्यहाँ विभिन्न विकृति त देख्नुभयो तपाईँहरूले होइन, कहाँबाट विकृति आएको त मलाई भन्दा धेरै तपाईँहरूलाई थाहा।
होइन? दुलो परेको छ नि, देश चाहिँ एउटा भाँडा जस्तो हो, त्यसमा दुलै दुलो परेको छ। कुन दुलो कत्रो परेको छ, कहाँबाट कता चुहिँदैछ भन्ने बारेमा मलाई पनि केही थाहा छ, तर मलाई भन्दा पनि धेरै चाहिँ तपाईँहरूलाई थाहा हुन्छ। अब त्यो दुलो टाल्नु पर्ने भयो,
त्यो यदि सम्भव हुँदैन त कालो कालो त चाल्नु पर्यो।
दुलो चाहिँ अब टाल्नु।
त्यसै कारणले हाम्रो सम्पूर्ण साथीभाइलाई त हाम्रो सरलाई के पनि म भन्न चाहन्छु भनेदेखि अब 84 आउँदैछ, 84मा आफ्नो आफ्नो वार्डबाट चाहिँ सक्दो तपाईँ हामीबाट पनि अब उम्मेदवार उठाउनुपर्छ क्या त। 84मा चाहिँ अब हामीले पनि त्यसमा चाहिँ एकदम मध्यनजर गरेर त्यो हजुरहरूले पनि त्यसमा लागि परेर आफ्नो आफ्नो वार्डमा एकदम दुरुस्त साथ लाग्नु पर्यो। मेरो तर्फबाट चाहिँ साथीभाइलाई पनि भनेको त्यो पनि छ। र 84मा चाहिँ हामीबाट पनि कोही साथीभाइहरूले त्यस्तो चाहिँ योजना रचेर जानु पर्यो। र म चाहिँ अब अहिले मेरो साथीले जति भन्नुभयो ती दुलोहरूलाई प्रष्ट नेपाल प्रहरीलाई साँच्चै भनौँ भनेदेखि अरू पब्लिकलाई भन्दा धेरै नेपाल प्रहरीलाई थाहा भएको कारणले गर्दाखेरि यो सत्य साथको घटना हो। यसले गर्दाखेरि तपाईँ हामीमा हामीले भोग्दै आएको, देख्दै आएको, काम गर्दै आएको कारणले गर्दाखेरि केही अनुभवहरू पनि छ। त्यसले गर्दा तपाईँ हामी एकदम दुरुस्त हुनुपर्छ होला भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ। र हामीले हरेक कुरा नेपाल प्रहरी भूपुलाई, नेपाल प्रहरीलाई सबै कुरो हरेक कुरा थाहा हुन्छ। अब साधारण अलिअलि थोरै थोरै कानुन नियमहरू पनि हामीलाई पब्लिकलाई भन्दा हामीलाई केही जानकारी छ। त्यसले गर्दाखेरि तपाईँ हामी अलिक दुरुस्त साथले चाहिँ लाग्नुपर्छ भन्ने चाहन्छु, लाग्नुपर्छ होला जस्तो मलाई लाग्छ। अब सबै यी साथीभाइहरू कति आएन, मैले धेरैलाई फोनहरू पनि गरेँ, तर अहिले अघि हाम्रो मण्डल साहबले भने जस्तै अब पत्राको कुरा गरेँ। अनि मैले भने अब कसैलाई पत्र छैन, हाम्रो मेयर साहबबाट त्यस्तो पत्रहरू पठाउँदैन हामी। यही हो त अहिलेको युगमा यही फेसबुकबाटै चलिरहेको छ, त्यसमा के न पत्र चाहियो भन्ने कुराहरू मैले उहाँहरूलाई जवाब दिएँ।
सामाजिक संस्था हो नि।
तर अब कति आउनुभयो कति भ्याउँदिनँ भन्ने कुरा पनि साथीहरूले बिहे छ आज, बिहेमा हामी जाँदैछौँ, त्यसले गर्दाखेरि बिहे नभएदेखि हामी आउने थियौँ, आफ्नै घरभित्रको बिहेको कारणले गर्दाखेरि नभएको भन्ने कुराहरू गरेँ।
अब यस्तो छ, यसले इतिहास के छैन त्यो के छैन, को आएन को आएन भन्ने कुरा छैन।
हजुर हजुर।
अब म तपाईँहरूलाई एउटा कुरा के अरे भन्छु सर्टमा ल। एउटा सङ्गठन निर्माणमा छु म, त्यसमा तपाईँहरूलाई मेरो विचार मनपर्छ भने आउनुहोस् जोडिनुहोस्, होइन? मन पर्दैन भने त मैले भन्नु केही पनि छैन। तर तपाईँहरूलाई यो मान्छेको भिजन राम्रो छ, यसले राम्रो गर्छ भन्ने लाग्छ भने त्यो भन्ने कुरा होइन, देख्ने कुरा हो। यो बगरै हेर्दा हुन्छ, यो बगर मेरो भिजनले बनायो हो, मैले सुरु नगरेको भए यहाँ केही पनि हुँदैन। त्यसले गर्दा म यस्तो गर्छु, सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भन्नुभन्दा पनि देख्ने कुराहरू हो, होइन? र अब यो खालको भिजन भएको मान्छेले देशमा केही गर्न सक्छ भन्ने खालको तपाईँलाई लाग्छ भने तपाईँहरू आउनु, त्यसमा हामी सबै मिलेर काम गरौँ। अहिलेको यो चिज अब पहिला असोजदेखि पानीको सर्टेज हुन्थ्यो, अहिले अब हुनु छोड्यो भनौँ न, होइन? कहीँ कतै यसै हो, कहीँ कतै समस्या त्यो के केहरू बिग्रिएको बेला बाहेक त्यो त्यसै त्यस्तो भएको होइन। यो पारितिर हेर्नु, 10-10 इन्चको पाइप जोडेको छ, सबै मागेरै हो, खातामा पैसै छैन। त्यो ट्याङ्की मागेर बनाइदिएको, यो पनि मागेर बनाइदिएको, यहाँ बसिरहेको छौँ, होइन? जसरी हुन्छ देशको सम्पत्ति त जोडिदिएको छु नि मैले, छैन।
हाम्रा ढकानमा
यो बसिरहेको फलै चाहिँ यो अब धरान उपमहानगरपालिकाको सम्पत्ति हो, यो यसरी बुझ्नु। भिजन त रहेछ नि त। अब मेरो भिजन छ कि छैन भनेर मैले भनिरहनु भन्दा पनि यहीँ हेर्दा हुन्छ। यो बगरमा कहिलेकाहीँ अब त्यत्तिकै पहिला अब चौपाया चराउँथे, यतै यो खोलाभरि, होइन, दिसा पिसाब गर्थे। अहिले कहिलेकाहीँ हेर्छु 1,08,000 1,07,000 एन्ट्री त्यो टिकट हुन्छ नि, एक दिनको त्यति इन्कम नगरपालिकाले छ यो बगरबाट। भिजन नभएको भए त्यस्तो हुँदैन थियो होला, होइन? अनि यो मोडलबाट यसरी जाँदाखेरि चाहिँ देशको विकास हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने अहिले त सानो उदाहरण मात्रै भयो यहाँ बसेको, त्यसो त कति छ कति छ हामीले गरेको। र यसरी जाउँ र तपाईँहरूले मलाई साथ सहयोग दिनु भयो भने देशै चलाइदिन्छ, त्यति खुबी छ म।
गफ गरेँ मैले, यस्तो बनाइदिन्छु कि, तर पब्लिकले मलाई साथ दिँदैन। रोइराखेको छौँ हामी सबैजना अहिले स्थिति होइन।
अब पनि साथ हामीले दिने भने त पुरै रहेछ होइन, यो बेलामा पनि दिएन भने पछाडिको पछाडि
के पछाडिको पछाडि रहन्छ। हाम्रो अहिले भन्नुभयो नि, अब हाम्रो सरले पत्र चाहिन्छ अरे, पत्रको आवश्यकतै छैन नि। राम्रो काम गरिरहेछ भने त राम्रो काममा त फोकस गर्नु पऱ्यो नि होइन। पत्रको आवश्यकता खासै मैले त देखिनँ। मैले सुनिएपछि जानुपर्छ क्या,
त्यही हो, काम गरौँ होइन।
तर त्यसलाई छ सर, अहिले मैले वास्तविक भन्नुपर्दा चाहिँ हामी पनि सुरक्षा भएकै आधारले होइन, तिनवटा त सुरक्षा हाम्रो अहिले यहाँ भएको चारवटा सङ्गठन छ अनुसन्धान सङ्गठन गरेको जम्मा।
काम गर्नु
त्यति मात्रै हेर्दाखेरि फेसबुक भेटेको आधारमा उहाँहरू जस्तो के अरे श्रमदान गर्नु गएको दिन हेर्दाको अवस्था उहाँहरूले नचिन्नु भयो नि, हामी चिन्छौँ नि त। तपाईँले मलाई चिन्नु भएन, मैले तपाईँलाई चिनिनँ भन्ने जस्तो आधारले त्यहाँ त देखिन्छ नि त, फेसबुकहरू देखिन्छ नि।
देखिन्छ।
तर आधारले यहाँ उपस्थिति न्यून भएको मात्रै हो।
थाहा पाएपछि आउनु पर्यो।
तर सञ्जालमा धेरै जसो मलाई लाग्छ 80% एबभ नै मान्छे चाहिँ के त समर्थन छ क्या, मैले देख्दा चाहिँ नि।
त्यो बेला हामी 16-17 वर्ष कस्तो
यहाँ अहिले उपस्थिति न्यून छ, किनभने अघि नै भनिसक्यो नि त हामीले। अब यो के अरे ब्रिटिसको धेरै हुन्छ, इन्डियाको धेरै हुन्छ, पैसा पनि धेरै हुन्छ, उहाँहरू सहयोग पनि गर्न सक्नुहुन्छ। नेपालको त के त अघि नै भनिसक्नु भयो त उहाँले, हामीसँग कान्ति बोङ पनि छैन, परिवार पनि पाल्नुपर्छ, आफ्नो काम पनि गर्नुपर्छ, भ्याएको बेला हामी पनि जान्छौँ।
छैन
जस्तो मेरो साहबले मलाई अहिलेसम्म सम्झना देख्नुभएको छैन, म नि 10-20 चोटि गइसकेको छु हेर्न, देख्ने मान्छेले देख्छ होइन, चिन्ने मान्छेले चिन्छ।
धौधौ छ नि हाम्रो नेपाल।
यहाँ पहिले चाहिँ सुरु सुरु गर्नुहुँदाखेरि यहाँ हामी बिरुवा रोप्दा हामी आएको थियौँ, त्यही संस्थाबाट
श्रमदान त प्रायः हामी धरान सबैले गइरहेको छ होइन।
होइन, उहाँलाई पनि नेपालको ऊ हुनुहुँदो रहेछ भन्ने आजै थाहा भयो।
आएको थियौँ क्या। अहिले मैले देख्दा होइन, मलाई अब तपाईँ हामी बहिनीको अभियन्ता भयो होइन।
उहाँलाई पनि आजै थाहा भएको खास
मेयर साहब र म अहिलेसम्म,
कहाँ हुँदैन नि त।
प्रेमजीलाई पनि।
मेयर साहब र म दुईचोटि भएसँग बोलेको फेस टु फेस। म एक्लै हिँड्दा बोल्दिनँ पनि उहाँसँग, उहाँले पनि बोलाउनुहुन्न।
मैले तपाईँलाई कतिचोटि देखेको छु श्रमदान।
अनि त्यही त भनेर त, किन भन्दाखेरि उहाँलाई मैले एकचोटि मेरो घरदेखि माथिबाट आउँदै हुनुहुन्छ खुर, मेयर साहब नमस्कार भनेको टुलु टुलु हिँड्नुभयो कि बोलाइन मेयर साहब त कहाँबाट के गरेर आउनुभएको छ, म किन बोलाउनु।
श्रमदान भनेको जस्तै अब हाम्रो साँच्चीकै भन्नुपर्दा हाम्रो मेयर साहब यदि मेयर नभएको भए अहिलेसम्म यतिको हुँदैन थियो क्या धरान।
हिजो मेरो घरसम्म पुगेर तपाईँहरू सरसफाइ गर्दै हुनुहुन्थ्यो, मैले त्यो धेरै यसो गरेर हिँडेँ होइन। मैले त्यो हेर्दा चाहिँ हामीले भौतिक के अरे आर्थिक गर्न नसके पनि हाम्रो भौतिक र मनस्थितिको सहयोग चाहिँ पूर्ण छ मेरो हिसाबले हेर्दा क्या। मैले भने त मैले देखेँ चिनेको साथीहरूलाई जस्तो हाम्रो संस्थामा बसेर काम गरिराख्दाखेरि र फेसबुकहरूको सञ्जालमा हेरेर भेटेर उनीहरूसँग निर्णय लिँदाखेरि हामी 80% माथि चाहिँ सहयोग छ क्या। यहाँ उपस्थिति नभएको मात्रै हो क्या। अब कति मान्छे ड्युटी गर्न गइरहेछ, अब पेन्सनै पुग्दैन।
अब यसो गरौँ न, यसो गरौँ न, सुन्नु न, ठिक छ, सबैजना।
अब मलाई सधैँ भाइले चिन्दैन, हामी कतिचोटि एक दुईचोटि मिटिङ बस्यौँ, भाइले मलाई चिन्दैन, मेरो घर छेउको मान्छे भन्नु त उहाँ 10-20 चोटि हुनुहुन्छ मेरो घरबाट, तर चिन्नुहुन्न मलाई। मलाई एक दिन इन्टरभ्यू पनि लिनुभएको छ उहाँले कहीँ। तर के त हामी बोल्नुहुन्न क्या, वास्तवमा भएको कुरो चाहिँ रियल।
अब सुन्नु न,
किन भन्दाखेरि त्यस्तो बोल्ने जमघट भएको छैन क्या हाम्रो,
हो त्यसले गर्दा अब बोल्ने जमघट पनि बनाउनु, अब बोल्ने जमघट पनि बनाउनुपर्छ।
त्यो हो क्या। अस्ति पर के अरे त्यो माथि उता 4 नम्बर वार्डको वार्ड कार्यालय माथितिर, हजुर हो ढुङ्गे पार्कमा तपाईँले इन्टरभ्यू मसँग लिनुभयो त्यहाँ त।
ढुङ्गे पार्क
हामीले हाइकिङ हिँडेर आएको थियौँ, 10-20 जना मान्छे थियौँ। मैले सोध्दै पनि गएँ, कतिजना त नचिन्दैन, मैले बोलेँ तपाईँलाई याद छैन हेर्नु भन्दैछु, तपाईँहरूको हाम्रै घरको बाटो जाने सत्य मेरो घर छेउको मान्छे चिन्दैन मलाई भन्दै।
अब यसो गरौँ न, अब यसो गरौँ, यहाँ एउटा
त्यो भएर हाम्रो समर्थन छ क्या, धेरैको समर्थन छ क्या।
सुन्नु न, एउटा सम्पर्क सञ्जाल जस्तो बनाउनु, अनि अर्कोचोटि आज 15 दिनभित्रमा चाहिँ सबैलाई भनेर भेटौँ न, होइन?
त्यो भर्सक सञ्चार के राख्नुपर्छ होइन, सबै
सर त्यसमा नि सर
काम गर्नुपर्छ, काम गरेर
यसमा सर हाम्रो यो जुन पूर्व प्रहरी नेपाल आर्मी सशस्त्र यो त्यो हामी छँदैछौँ सर।
स्वास्थ्य अनुसन्धान।
र प्लस भनेको हामी त यो अब देश त द्वन्द्वकालबाट गुज्रेको छ, त्यसमा चाहिँ हामी शहीदहरू पनि शहीद परिवारहरू पनि धरानमा धेरै छन्। त्यो
पहिला चाहिँ यो यसलाई कम्प्लिट गरौँ।
हजुर त्यो अब
तपाईँहरू आउनुभयो केही छैन, यसैलाई एउटा सम्पर्क होइन टिम जस्तो बनाऊ।
होइन सर, जस्तै मैले भनेको कि जस्तै कि नेपाल प्रहरी सशस्त्र गर्दाखेरि सम्बोधन गर्दाखेरि अमर शहीद परिवार पनि सम्बोधन गरियो भने चाहिँ हुन्छ सर।
हो हो, त्यो चाहिँ तपाईँहरूले अब गर्ने हो क्या। मलाई त सबै कुरो थाहा हुन्न, तपाईँहरूको डिपार्टमेन्टहरू पनि होइन।
हजुर
जस आज यति भयो भने भेटी, अब तपाईँहरूले चाहिँ एउटा सम्पर्क सञ्जाल बनाउनु होइन, एक दुई तिन।
हामी आफू आफूबाट नै बढाउँदै जानुपर्छ।
अर्को 15 गते चाहिँ तपाईँहरूले सबैलाई भनेर यहाँनिर पुरा साथीजना थोरैमा यहीँ भेटौँ, यहीँ भेटौँ, यहीँ यसो बसौँ, शीतल रमाइलो होइन,
यहीँ होइन, यहीँ
होइन
यसो गरौँ न है।
यसो पहिला अब त्यत्रो पुलिस आर्मीमा अब सिपाहीको दर्जा के हुन्छ, खाना खाँदै खाँदै हात नधुइकन यसरी पुछेर पनि ड्युटी हिँडेको मान्छे
15 दिनपछि गरौँ के एक हप्ता पछि?
15 दिन पछाडि गर्दा ठिक हुन्छ, अलिकति टाइम लिँदै ठिक हुन्छ अहिले, किनभने गर्मीको मौसम पनि छ अलिकति।
त्यो भएपछि सबैलाई
अब कोही
र मैले तपाईँहरूलाई अघि भने अब म एउटा सङ्गठन निर्माणको क्रममा सरसल्लाह गर्दैछु, त्यही सरसल्लाह तपाईँहरूसँग पनि गरेको होइन, किनभने एक्लै हुँदैन। अब तपाईँहरूलाई मैले अघि भने हर्क साम्पाङको भिजनले चाहिँ देश बन्छ जस्तो लाग्छ भने मात्रै है, फेरि लाग्दैन भने चाहिँ फेरि गर्नु हुँदैन
बन्छ
है, लाग्छ जस्तो चाहिँ त्यही
एक्लै खटिरहनु भएको छ, बन्छ किन
यो अघि भनिसकेको त मेरो सर, मैले 85% 80देखि 85 जान्छन् समर्थन छ, 15% त झोलाई बोकिरहेको छ त बिसाउनु मान्दैन अब किनभने हिजो भित्र पनि उसले बाहिर आएर त्यही नै गर्थ्यो, आज नै बाहिर आएर त्यसै गर्दैछ।
भने। अनि
सपोर्ट गर्छु भन्दै माथि चढाएर खेतमा हानिहाल्नेहरू हुन्छन् कि कतिपय मान्छेहरू।
त्यही त
त्यस्तो चाहिँ हुनु हुँदैन कदापि पनि। मान्छे एउटा हामी मानवमा भइसकेपछि, किनकि राम्रो काम गर्नेको पक्ष पनि सधैँ राम्रो हुन्छ क्या, यो चाहिँ गलत हुन्छ।
तर धरानमा त चेन्ज छ नि त, अहिले धरानमा त चेन्ज छ।
धेरै चेन्ज भएको छ नि, धेरै नै भएको छ, तर
धेरै चेन्ज,
होइन परिवारभित्र
हामीले डाइरेक्टली रूपमा।
अब चेन्ज चाहिँ हामीले यो नानीहरूबाट ल्याउनुपर्छ, कुरो बुझ्नुभयो नि, नानीहरूबाट ल्याउनुपर्छ।
हो हो सर, हो त्यो चाहिँ ठिक भन्नु
एउटा अभियान जुन छ नि होइन, आज पनि लागु औषध विरुद्धको अभियान हाम्रो फुस्रे चोकमा छ है, त्यसमा पनि भ्याउनुहुन्छ भने दुईजना बस्दा हुन्छ, भरे गएर आउँदा पनि हुन्छ, थाहा छैन। अब तपाईँहरू पनि प्रहरी लागु औषधले कति समस्या बनाएको छ होइन, धरानमा त सबभन्दा धेरै त पक्राउ खाने हाम्रो भाइ भान्जा भतिजाहरू, हाम्रो छोराहरू भनेको त छोराछोरी भनेको त्यही त्यसैमा हो, अरू केही पनि छैन।
अनि हजुर आइकन त न्यून छ नि। हाम्रो पाला हामी पनि यतै जागिर खाएको कति धेरै नि होइन, नपढ्दा नभएको थियो।
हो। ए छैन, धेरै छ सर, एकदम धेरै
त्यो सबै कुरा त हामी जागिर खाएर उ गरेको। अहिले त वास्तवमा भन्ने भने त हाम्रो परिवारको बालबच्चा पनि
यसो गरौँ न, यो सर के अरे सरलाई होइन यसरी नम्बर सिरियलाइज मिलाइदिउँ न, यसरी यसरी जाउँ
होइन, सबैको छ हजुर, सबैको छ।
नाम
होइन। तपाईँहरूको जिम्मेवारी भनेको जिम्मेवारी नम्बर 1मा उहाँलाई दिनु न, अध्यक्ष पनि नभन्नुहोस्, जिम्मेवारी 1 उहाँलाई दिनु।
ए होइन, हाम्रो त्यो सर चाहिँ आउनु भएको छ, उहाँ मार्फतै सबै
ए उहाँ मार्फत ए त्यसो गर्दा पनि हुन्छ।
सचिव
संयोजक तपाईँलाई राखिदिनु, अनि अरू सहयोग संयोजक राखेर अरू सबै गरिदिनु।
उहाँ राखेपछि
तर यो के अहिले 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 यो मात्रै हो, सम्पर्क गर्ने मात्रै हो, पछि मात्रै हामी
जेठ 9 गते,
हो, यो चाहिँ सुरुवात हो सर। पहिला अब सुरु सुरुमा एक्लै हुनुहुन्थ्यो हजुर, अन्त अब
नेक्स्ट फ्राइडे जेठ 9 गते गर्छौँ।
जेठ 9 गते गर्ने भनेर साइन गराउनु।
बिस्तारै बिस्तारै।